मेरो नाम भक्तबहादुर बुढा, म चाहिँ हङकङ नेपाली आदिवासी जनजाति संयुक्त सङ्घर्ष समितिको अध्यक्ष। आज हामीले यहाँ हङकङमा आदिवासी मूलका महावाणिज्य दूत पठाइयोस् भनेर हामीले माग गरिरहेको अवस्थामा पनि नेपाल सरकारले आदिवासी मूलको महावाणिज्य दूत नपठाइकन आदिवासी इतरकै महावाणिज्य दूत पठाइएको हुनाले हामीले विरोधको लागि यहाँ चाहिँ उपस्थित भएका छौँ। र हामीले यो विरोध जबसम्म नेपाल सरकारले आदिवासी मूलको महावाणिज्य दूत पठाउँदैन तबसम्म हाम्रो निरन्तर जान्छ। र आज धर्ना मात्रै कार्यक्रम हो। हाम्रो बृहत र्याली अप्रिल 7 को दिन आइतबारको दिनमा हुन गइरहेको छ। हामीले त्यो दिनमा बृहत चाहिँ हाम्रो भेला हुनेछ। र जुन किसिमको अब चाहिँ महावाणिज्य दूतले हामीले हङकङमा आदिवासी जनजातिहरूको आन्दोलन भएको थाहा पाउँदै पाउँदै यदि महेशप्रसाद दाहाल यहाँ आउँछ भने हाम्रो आन्दोलनको सामना उसले गर्नुपर्ने हुन्छ र हाम्रो आन्दोलन जारी हुन्छ। हामीले उसले हाम्रो आन्दोलनलाई सकारात्मक दृष्टिकोणले हेरेन भने हाम्रो यो शान्तिपूर्ण आन्दोलनबाट पनि पछि अर्कै मोड लिन सक्छ। त्यसमा हाम्रो चाहना के भन्दाखेरि नेपाल सरकारले छिट्टै बुझेर आदिवासी मूलको महावाणिज्य दूत पठाइयोस् भन्ने हो। र यदि पठाएन भने यो हङकङ नेपालका आदिवासी जनजाति महासङ्घ लगायत यहाँका व्यावसायिक संस्थाहरू, यहाँका सामाजिक संस्थाहरू सबैले महेशप्रसाद दाहालको विरोध गर्नेछ। त्यतिखेर नेपाल सरकारको पहिचान विदेशको भूमिमा के हुनेछ भन्ने कुरा बुझ्नु जरुरी छ।
र सर्वप्रथम म आज यहाँ यो धर्ना कार्यक्रममा उपस्थित भइदिनुहुने सम्पूर्ण महानुभावहरूलाई नेपाल आदिवासी जनजाति महासंघ सङ्घर्ष समिति हङकङको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। र अब हाम्रो आन्दोलन जारी छ र हामीले पहिलो चरणको आन्दोलन अब यो 7 तारिक काउलुन पार्कबाट यो महावाणिज्य दूतावासको परिसरसम्म हाम्रो विरोध र्याली छ। त्यो विरोध र्यालीको चाहिँ
आज खाली छौँ हामी।
महेशप्रसाद दाहालको नियुक्ति खारेज गर। आदिवासी जनजाति मूलको नेपाली महावाणिज्य नियुक्ति गर। आदिवासी जनजाति मूलको नेपाली महावाणिज्य नियुक्ति गर। आदिवासी जनजाति मूलको नेपाली महावाणिज्य नियुक्ति गर। आदिवासी जनजाति एकता जिन्दाबाद। आदिवासी जनजाति एकता जिन्दाबाद। आदिवासी जनजाति एकता जिन्दाबाद। जातीय समानुपातिक व्यवस्था लागू गर। जातीय समानुपातिक व्यवस्था लागू गर। जातीय समानुपातिक व्यवस्था लागू गर। महेशप्रसाद दाहालको नियुक्ति खारेज गर। महेशप्रसाद दाहालको नियुक्ति खारेज गर।